अब नाउँ चाहिँ मगन्त नारायण, तर अहिले मलाई गन्जे साहु भन्छन्।
गन्जे साहु?
गन्जे साहु, गन्जे साहु कि बुढी। गन्जे।
भाउजू नमस्कार।
नमस्कार गन्जी साउनी।
जाउँ जाउँ बसौँ। जाउँ जाउँ।
बसौँ। जाउँ जाउँ।
बुढा पछाडि हेर त, पछाडि कति मान्छे।
राम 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 राम, यो विश्वको पाँचौँ धनी भन्ने प्रचार भयो होला, सबै मान्छे हेर्न आइरहन्छन्। तपाईँले के हेरे, अब म जस्तो धनी मान्छे कति हुन्छ कति हुन्छ बुझ्नुभयो नि? धनी मान्छे अरू कति, पाँचौँमा 2 नम्बरको कति धनी होला, 3 नम्बरको कति धनी होला। तर जानुहोस् घर घर जानुहोस् ल, जानुहोस् जानुहोस् ल, तपाईँहरू पनि भोलि पर्सि धनी भइहाल्नुहुन्छ नि ल। यो विश्वको पाँचौँ भन्नेको प्रचार भएर नि एकदम हैरान छ।
ओहो, माफ गर्नुहोस् हजुर, यस्तो भर्याङ हजुर कहिले हिँड्नु भएको थिएन होला। गरिबको झुपडी राम्रोसँग बनाउन सकेको छैन, यस्तै छ।
केही छैन केही छैन, यो पनि धेरै ठुलो हो नि, भगवान्ले बिस्तारै दिँदै जान्छन् क्या।
यता चाहिँ बस्नु हजुर, यता चाहिँ।
हत्तेरिका, म त उता खाटामा बस्ने होला भन्ठान त्यता गएको। ल
यसा होइन हजुर, यसमा, यसमै।
यसमा बस्दा के भयो त?
हो त, यसा भाउजू क्या।
खै खै।
अलिक बरु धुलो लाग्ला, अलि मिलाएर बस्नु पर्ला।
धुलो मुलो भने यस्तै हो देशको माटो।
एउटा अचम्मको कुरो नि भाइ, मैले नबुझे, तपाईँ विश्वको पाँचौँ धनी व्यक्ति, तर तपाईँको लुगा लगाइ हेर्दा त एकदम साधारण देखिन्छ।
के भने
सादा जीवन उच्च विचार क्या?
हो हो हो, सादा जीवन उच्च विचार। अब यो कस्तो हुन्छ भने नि भाउ, अब जो धनीमुनि हुन्छ उसको बाहिर केही देखिँदैन हेर, जसको भित्र हुन्छ उसको बाहिर देखिँदैन, जसको बाहिर देखिन्छ त्यसको भित्र के पनि हुँदैन। ल हेर न, अब तिम्रो, अब मेरो लवाइ यस्तो छ, म विश्वको पाँचौँ धनी। अब तिम्रो लुगा हेर नि, अब चिटिक्क सुकिलो ट्याक्क लगाएको छ, अब तिम्रो छाप्रो देखिहाल्यो, अब यस्तै हो।
ओ भन्दा के छ?
ठिक छ चण्डु काका।
त के गर्दैछौ?
बाबुजी, पहाडबाट हाम्रो घरमा भैँसी किन्ने मान्छे आएको छ।
त कहाँ छ?
कहाँ हुनु, गलीमा भैँसी हेर्दैछ।
त मलाई अघि नै बोलाउनु पर्दैन थियो तिमीले।
बाबुजी, त्यतिखेर तपाईँ गाउँमा डुलिराख्नु भएको थियो, त कहाँबाट बोलाउनु?
त तिम्रो त मुखै मात्र चल्छ, प्या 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 मुख चल्छ, अब बुद्धि दुई पैसाको छैन यो मान्छेको।
ए बुढा, फोन पो बज्यो त।
अब के छ भन्दाखेरि अब यो गन्जे बुढाको बुढी, गन्जे साहुको बुढी भए तापनि पिए पनि हो क्या मेरो। अब फोन फेरि कस्ता कस्ता ठाउँमा राख्ने यिनको विशेषता नि छ।
हेलो, 82 लाख रे? हिजो 75 लाख कुरो भए होइन? 75 भन्दा त 1 रुपियाँ पनि बढी दिँदैनौँ हामी।
चन्दा अब विश्वको पाँचौँ धनी भन्ने थाहा पाउँदा रहेछन् कहाँबाट कहाँबाट, अनि चन्दा भनेको छन्, के भनेको छन्, अब 3 करोडमा आएको थिए, अब 75 लाखमा बल्ल बल्ल मिलाइयो। त्यो चेकबाट भनिदिनु पर्ने थियो, चेकबाट दिने फेरि नगद छैन भन्नु पर्ने थियो।
फेरि गरिहाल्लान् नि।
ल
होइन माग्ने बुढा, तिमी पनि यहाँ कता हिँडे?
तपाईँलाई त माग्ने बुढा भनेर बोलायो नि, चिनेको हो कि क्या हो?
हाम्रै गाउँको मान्छे हो क्या।
खै त्यति मान्छे चिन्दिनँ म, अब यो खोइ भेट्या जस्तो कतै देखा जस्तो लाग्दैन कि चिन्या मान्छे हो र?
कतै देखे जस्तो त लाग्छ।
देखा जस्तो अब कति देखिन्छ देखिन्छ है, संसार ठुलो छ, मान्छे धेरै छन्, किरा जस्तो र्याउ र्याउ। अब होला, अब उनीहरूले चिन्छ नि होला, अब म चिन्दिनँ।
नकुट्नु नि त, नकुट्नु, दुखिहाल्छ नि।
ए दाइ, होइन तिमी पनि यतै?
तपाईँलाई त दाइ पो भन्यो त।
अब यस्तै हो, अब धनी मुनि भएपछि नाता जोड्नेहरू धेरै हुन्छन् हेर्नुहोस्। अब भन्यो दाइ भन्यो, अब के गर्ने अब?
एकछिन अहिले भाउजू नि भन्न सक्छ, हेरिराख्नु न त्यहाँ।
ओ भाउजू
भनि नै सक्यो, अब के को भन्छन् नि।
होइन किन नबोले?
तपाईँ धेरै राम्रो हुनुहुन्छ, पहाडे कान्छ।
ए, राम्रै छु। तिम्रो नाम के होला?
बुनिया।
कति राम्रो नाम।
अनि पहाडे कान्छा तपाईँको नाम के नि?
मेरो नाम बटारे कान्छु।
नाता जोड्ने त कति कति हेर्नुहोस् है।
ए दाइ एकछिन यताउता काम छ सानो, आइहाल त।
मेरो विचारमा यो पनि चन्दै होला, अब टार्नै पर्यो है। गफ गर्दै गऱ्यौँ देवर भाउजू।
अनि बालबच्चा कति छन्?
दुईटा छन्, गयो होला कतै यतै बाहिरतिर।
कता गए खोइ?
के उता हेर, के गरे यो, के गरे यो? अर्काले धोएर सुकाएर राखेको जुत्ता लिएर हिँड्ने, लाज लाग्दैन अलिकति पनि? के ngिच्च ngिच्च गरे अनि जुत्ता ल्याऊ भने यहाँ
अब तेरो जुत्ता र मेरो जुत्तामा के फरक भयो? अब त्यो त तेरो घरै मेरो घर जस्तो लाग्छ मलाई। अब तेरो जुत्ता मेरो जुत्ता, मेरो जुत्ता तेरो जुत्ता, के फरक पऱ्यो त्यहाँ?
खुरुक्क खोल त्यहाँ।
हेर न, म
मान्छेले धोएर उहाँ कहाँ लाएर जानु भनेर ठिक्क पारेर राखेको जुत्ता
एक जोर जुत्ताको लागि मरेको।
हेर, मोजा लाएर त लाउनु पर्छ, एउटा मोजा किन्ने ऊ छैन।
जुत्ता माग्ने गएको थिएँ, अब त घरमा कोही रहन्छ त अनि लाएर हिँड्ने के भयो त? अनि
अबदेखि लाएर हिँड्ने होइन त्यहाँ जुत्ता।
ठुलो स्वर नहेर्न, त्यही कुरा बिस्तारै भने नि त हुन्छ। ल ले जे जा बाबा होइन।
कहाँ जान्छ? ए यता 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 यहाँ बस, यहाँ बस, यहाँ बस।
हेत्तेरिका, यहाँ बस्दा के हुन्थ्यो र? म के गर्थेँ र खान्थेँ र?
ए बुढा, अनि चन्दै माग्नु हो रहेछ त?
अब चन्दै त हो नि, नेपालमा दुईवटा कुरा त चलेको नि, कि चन्दा कि नेपाल बन्द, दुईवटा कुरा छ। समस्या के पर्यो भन्दाखेरि चाहिँ नि उसलाई चाहिँ नि जुत्ता किन्न परेको रहेछ, अनि यसो सहयोग भनेर भन्यो। अनि मैले ल नि त मरिजा भनेर ठ्याक्क लाएर चाहिँ चेक काटिदिनु लागेको थिएँ। यो चेक कहाँ साट्ने त्यो मेडिकलमा हो भन्न थाल्यो। अब चेक कहाँ साट्ने थाहा रहन्छ। ल मरिजा भनेर जुत्ता खोलेर आफ्नै लाएको जुत्ता पनि त्यही लाएर ऊ लाएर हिँड्दा छ नि, उहाँ हेर्नु त ऊ ठ्याक्क दिएँ। अनि बरु त्यसकै थोत्रो चप्पल चाहिँ आफूले लाएर आएको। अब
मान्छे त हजुर अलौकिक नै हो नि।
अलौकिकै हो फेरि, अलौकिक भन्दा भन्दै बाउले चाहिँ नि फेरि यो यही भएको चप्पल पनि खै त म लाउँ भनेर भन्ला र म फेरि खाली खुट्टा हुला फेरि।
माग्नु पर्यो हजुरसँग ठुलै कुरा माग होला, चप्पल किन माग्नु पर्यो र? अनि हाम्रो घर पहाडै होइन र हजुर?
अब बाउले प्रश्न धेरै सोध्ने भयो, म अब यो उत्तर दिइरहन अलिक झन्झटिलै होला। पिए भन्देऊ त के हो
पहाडै हो।
गाई भैँसी पनि होलान्, कति छन् त?
कति भन्ने कति
भन्देऊ नि, 60वटा भन्यो, 60वटा। त्यति जब कुरालाई मलाई सल्लाह लिनुपर्छ, आफूलाई सल्लाह लिनुलाई पिए भन्यो, अब पिएले फेरि मैसँग सल्लाह के पिए आफै भन्
छन् छन्, 60वटा जति छन्।
60वटा?
अब 60बाट 6 चाहिँ झिक्नुपर्छ।
होइन दाइ, 60मा 6 चाहिँ झिक्नुपर्छ भन्छ नि।
भन्छ भन्दा नि भनि नै सक्यो होइन। अब के भन्दाखेरि अब गन्न भ्याइँदैन। हेर्नुहोस् है, अब कहिले घट्छन् कहिले बढ्छन्। अब 60मा 6 झिक्यो भने त्यस्तै 54वटा चाहिँ रहेछन् भनेर मिलाएर बुझ्यौँ न।
हो
अब कहिले मर्छन्, अब कहिले बढ्छन्। अब अहिले गएर गन्ने हो भने अब पाडापाडी पाइसक्यो होला, 65-70 भइसक्यो होला।
हो त।
अब यो सानो 5-6वटाको कुरामा नजाउँ।
त खाना खुवाउनु केही खुवाउनु पर्छ।
6 भने कुखुरो काटौँ।
भोकै त ए बिस्तारै गरौँ न, कस्तो न्याके बिस्तारै दुखेन। राजु मास्टर, यो झापामा त कति नरिवल कति सुपारीको बोट।
के अब झापामा नरिवेल कसले हान्यो?
ए टाउका टाउका नहिर्काउनु न अहिले भर। ल भइगयो, यो छ नि यो नरिवल चाहिँ अहिले एकछिन।
अब झापामा नरिवेल
ए टाउका फेरि कस्तो बाना नबनाउनु न, हान्दै बाना।
अहिले गाला साला फुट्ने गरेर दिन्छु।
अब सुन्नु न,
अय्या तेरो टाउको किन हान्छस् है मलाई? मैले तँलाई हानेको छु।
टाउका पनि खुट्टा पनि सबै ठाउँमा हान्नु पऱ्यो।
भैँसी किन्नलाई साथी ल्याएको मान्छेले प्याङ प्याङ हानेछ हाने।
ए भुनियाले पो हानेर हिँड, कस्तो कस्तो न मजाले हानेर हिँड्ने, मलाई दुखेकै थिएन।
ए अनि जिस्किने नि कस्तो जिस्क्यो।
मलाई यतापट्टि बस्छु न।
अब भित्र बसौँ भने बत्ती छैन, पङ्खा चल्दैन, यसो बाहिर बसेर हावा खाँदै गरौँ। म चाहिँ खानपिनको बन्दोबस्त गर्छु।
ल ल, अब यस्तो नरिवल सुपारीको रुखहरू हेर्दै गर्छु नि होइन।
ए बुढा, अब यो विश्वकै पाँचौँ छैटौँ धनी भनेर ढाँटेर बसेर नि होला त भने।
अब के हामीले जान जान ढाँट्या हो त? अब उसैले चाहिँ नि तपाईँ विश्वको धन पाँचौँ धनी मान्छे हो भनेर फोन गर्यो। अब मैले त अब कहिले भन्ने नपाएको कुरो हो भन्छ, ल तुरुन्तै म कहाँ पाउन लाग्ने आउनु पऱ्यो भन्यो। अब यो पैसा र धन सम्पत्ति भन्ने यस्तो चिज रहेछ हेर। अब चिन्दै नचिने मान्छे अब कति रे 13 दिने कि 7 दिने दाजुभाइ भनेर अब बोलाइरहेको छ। अब के भन्ने अब,
अनि नानीको बिहेबारी यताउता तिमी नगर।
कहाँ हुनु कहाँ हुनु भएकै छैन नि।
भैँसी किन्नलाई मैले साथी लिएर आएको उसलाई, भैँसी किन्ने पैसा मैले दिने हो।
होइन, यो तिम्रा भाइहरू चाहिँ अहिले के खान मुन्टेका अरे नि?
किन मुन्ट्या त्यहाँ सुनेर कुरामा भैँसी किन्न आरे। अब
अब मेरो त घरभरि भैँसी सैँसी सबै छ क्या, खेत त कति छ कति, धेरै भएको मान्छे।
पैसा सैसा सबै
ए
तिमी ससुराली गएर आएको कहिले भन त? हिजो होइन?
कहाँ बिहे
सानो कुरा गर्दैছি अब नगर।
ए बिहे नै गरेको उहाँको त सुरु।
यो घटनाबाट चाहिँ के सिक्यो भन्दाखेरि चाहिँ हामी आफै पत्रिकामा छपाइदिउँ न, माग्ने बुढो विश्वको एक नम्बरको धनी भनेर। ए फाइदा हुने रहेछ, मान्छेले बोलाएर फोकटमा खुवाइहाल्छन्, आफ्नो केही खर्च नभएपछि त बिस्तारै साँच्चीकै एक नम्बर हुने पनि बेर छैन।
हो, पत्रिका छाप अनि यो त यो रहेछ भनेर झन् थाहा भएर एक छाक नि खान नपाइएला फेरि।
कहाँ त्यस्तो हुन्छ नि, मान्छेले जति पैसा भयो त्यति चाहिँ पछि लाएर माया गरेर कस्तो गरेर उहाँ खुवाएर स्वागत सत्कार देखेन उहाँ। अब अर्का कहाँ जाँदाखेरि त्यही यो भाते त्यही राजु मास्टर आफ्नै भाइ कहाँ जाँदाखेरि समेत ऊ चाहिँ मुढा बस्थ्यो, आफू चाहिँ यसो गरेर टुक्रुक्क यसो गरेर राम्रै खान नपाए पिलन्जरे जस्तै बस्नुपर्छ। अब यहाँ आएर मुढामाथि टक्क इज्जतिलो तरिकाले यसो
तर धनी मान्छेको मोज चाहिँ हामीले नि लुट्यौँ।
ए ठिक छ, एकदम राम्रो छ।